काठमाडौँ राष्ट्रकै राजधानी हो, जहाँ नेपाल अधिराज्यभरिको जनताहरू बसोबास गर्छन्। साथै अन्य राष्ट्रहरूको जनताहरू र राष्ट्रको सम्पूर्ण शक्ति नै काठमाडौँमा थुप्रिएको छ। राजधानी भनेको सफा, स्वच्छ, हराभरा, सुन्दर, शान्त सबैको कल्पना र सोचमा पर्छ। तर काठमाडौँ सबैले सोचेको र भोगेकोमा बिल्कुलै फरक छ। यसै सन्दर्भमा राजधानीको मुटु चाबहिल चोकको वातावरण हेरौँ, जहाँ धुवाँ, धुलो र हिलोले चाबहिल चोकलाई नै कुरूप बनाएको छ। के सरकारसँग सडक पिच गर्ने पैसा छैन? के धुवाँ धुलो शान्त पार्न मेलम्ची नै कुर्नुपर्ने हो? कि जनताहरू घरबाट ननिस्किकन घरभित्रै खुम्चिएर बस्नुपर्ने हो? यो सडकमा जनताहरू मात्र होइन, अहिले राज्यको सम्पूर्ण शक्ति आफ्नो मुठीमा राख्ने प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू, सभासदहरू सबै जना यही बाटोबाट ओहोर दोहोर गर्छन्। के यिनीहरूलाई धुवाँ धुलो भन्ने थाहा हुँदैन? कि थाहा हुँदाहुँदै बुझ पचाएका हुन्? यदि यिनीहरूको मनमा राष्ट्रको हकहितको लागि, जनताको हकहितको लागि केही गर्नुपर्छ भन्ने भावना भइदिएको भए यस्तो धुवा धुलोमा जनताहरूलाई बाध्य पारी आफू चिल्लो गाडीमा अवश्य हिँड्ने थिएनन् होला। अब सोच्ने बेला आएको छ, हाम्रो देशमा सरकार छ कि छैन? यदि सरकार छ भने पेट भर्ने आफ्नो गुलामीहरूलाई खुवाउने मात्र हुन् कि जनताहरूको लागि पनि केही गर्नुपर्छ, राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने पनि छन्। अब सबै हामी नेपालीहरूले सोच्ने बेला भइसकेको छ। अब यी शोषक सामन्ती यी नेताहरूले केही पनि गर्दैन। देश बनाउनलाई सम्पूर्ण नेपाली दाजुभाइहरू एकजुट भएर अगाडि बढेको खण्डमा देश अवश्य बन्छ। त्यसैले यी धुवा धुलोको लागि पनि हामी नेपालीहरू सबै एकजुट भएर अगाडि बढ्नुपर्ने देखिन्छ।